हेलो, सबैलाई स्वागत छ नयाँ टपिक डिस्कसनमा। हाम्रो ट्रिपोनेमा प्यालिडम छ, जसले चाहिँ सिफिलिस कज गर्छ है त। ट्रिपोनेमा प्यालिडम छ। यसको हामीले डिटेलमा युनिभर्सिटीमा सोधेको क्वेसनहरू, बिएमएलटीमा टियु युनिभर्सिटीमा सोधेको क्वेसनहरू डिस्कस गर्छौँ। मेनली फोकस चाहिँ हाम्रो इक्जाम ओरिएन्टेड हुन्छ है त। सर्टकट भन्दा पनि इक्जाममा लेन्दी क्वेसनहरू, बिएमएलटीलाई त लेन्दी क्वेसनहरू सोधिएको हुन्छ नि त। सो बेसिक कन्सेप्टदेखि लिएर एकदम डिटेल कुनै पनि क्वेसन सोध्यो भने चाहिँ त्यसबाट नछुट्ने तरिकाले फुल मार्क्स गेन गर्न सक्ने तरिकाले चाहिँ डिस्कस गरिएको हुन्छ। सो सबै भिडियो हेरेर कन्सेप्ट लिनलाई म चाहिँ के भन्छ सजेस्ट गर्छु है त। हामीले आधी इन्फर्मेसन लिनुभन्दा पनि सबै क्वेसन कस्तो आउँदो रहेछ, कस्तो एन्सर लेख्ने भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ यसमा। सो फर्स्टमा हामीले बेसिक कन्सेप्ट, यो चाहिँ हामीले यो स्लाइड चाहिँ बेसिक कन्सेप्टको लागि राखेको हो। जस्तो मोर्फोलोजी कस्तो हुन्छ, एकदम 3T भनेर याद गर्ने, थिन टाइट ट्विस्टिङ स्पाइरोचेट्स हो यो चाहिँ। यसले कुन कुन स्टेजमा इफेक्ट देखाउँछ भन्दा प्राइमेरी स्टेजमा हाम्रो पेनलेस सेन्सर बनाउँछ। यो चाहिँ मेन क्यारेक्टरिस्टिक फिचर्स हो। हामीलाई क्लिनिकल केसहरू दिँदाखेरि स्टडी गर्नु पऱ्यो भने सेन्सर भन्ने वर्ड चाहिँ हामीले मेन रिमेम्बर गर्नुपर्छ। सेकेन्डरी स्टेजमा ऱ्यास फिभरहरू गराउँछ। टर्सरी स्टेजमा गयो भने गोमास र न्युरोसिप्लिसको कन्डिसनहरू गराउँछ भने कन्जेनाइटल कन्डिसनमा चाहिँ हचिन्सन टिथ भन्ने चाहिँ हाम्रो कज गर्छ। यसलाई चाहिँ के गरेको छ, पहिला पेनलेस हुन्छ, त्यसपछि ऱ्यास र गोमास गराउँछ भनेर भन्न सकिन्छ। अनि यो चाहिँ एकदमै हिट, ड्राई र डिसइन्फेक्टेन्टसँग चाहिँ के हुन्छ, रेजिस्टेन्स हुन्छ भन्ने कुराहरू याद गर्नु पऱ्यो। सेक्सुअल र कन्जेनाइटल स्प्रेडबाट ट्रान्समिसन हुन्छ। सेक्सुअल र कन्जेनाइटल भनेर बेसिक कन्सेप्ट हो यो चाहिँ। यति भयो भने इक्जाममा रिमेम्बर गर्न सजिलो हुन्छ भनेर। जस्तो डायग्नोसिसको लागि भिडिआरएल र आरपिएल हाम्रो नन ट्रिपोनेमल टेस्ट र टिपिएचए चाहिँ ट्रिपोनेमल टेस्ट भनेर चाहिँ दुईवटा रिमेम्बरी पोइन्ट हुन्छ। स्क्रिनिङ गर्नको लागि चाहिँ भिडिआरएल र आरपिआर टेस्ट गर्छौँ भने त्यसलाई कन्फर्म गर्नको लागि टिपिएचए र एफटिएएफबिएस भन्ने टेस्ट हुन्छ, त्यो गर्छौँ हामीले। प्रिभेन्सनको लागि चाहिँ हामीले टाइम टाइममा स्क्रिनिङ गर्नु पऱ्यो। जस्तो ब्लड ट्रान्सफ्युजनको कन्डिसनमा स्क्रिनिङ गर्नु पऱ्यो, प्रेग्नेन्सीको कन्डिसनमा स्क्रिनिङ गर्नु पऱ्यो र सेफ सेक्स गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, यसबाट प्रिभेन्ट गर्न सकिन्छ है त। त्यसपछि के छ हाम्रो यसको लागि क्योरको लागि चाहिँ पेनिसिलिन दिनुपर्छ भन्ने कुराहरू छ। यसको स्टेज अनुसार कस्तो कस्तो क्लिनिकल मेनिफेस्टेसनहरू हुन्छ भनेर दिएको छ। जस्तो च्यान्सर विथ इन्गुइनल एडिनोप्याथीहरू गराउन सक्छ, चाहिँ च्यान्सर कज गरेको हो, च्यान्सर कज गरेको हुन्छ। हाम्रो चाहिँ जनरलाइज डिस्ट्रिब्युसन अफ म्याकुलर ऱ्यासहरू बनाउन सक्छ। यो फिगरहरू याद गरेर हामीले इक्जाम ओरिएन्टेड क्लिनिकल मेनिफेस्टेसन पनि लेख्न सकिन्छ। जस्तो म्याकुलर ऱ्यास गराउँछ भन्यौँ हामीले, च्यान्सर गराउँछ भन्यौँ होइन, च्यान्सरको केसहरू हुन्छ भन्यौँ। त्यसपछि spotty alopecia resulting from the syphilitic involvement of hair follicles भनेको चाहिँ हाम्रो एलोपेसियाको कन्डिसन पनि गराउन सक्छ। त्यसपछि हुन्छ हाम्रो पेपुलोस्क्वामस लेजन हुनसक्छ, nickel and dime lesions with predilection for nasolabial folds and चिनमा यो यस्तो कज गराउन सक्छ। त्यसपछि छ सेकेन्ड कोन्डाइलोमा लाटा भन्छ, जसलाई चाहिँ एकदम यो हाम्रो क्यान्सरको चाहिँ स्प्रेडिङ स्टेज भन्न सकिन्छ, यसलाई चाहिँ कोन्डाइलोमा लाटा कज गर्न सक्छ। त्यसपछि चाहिँ हाम्रो फिटमा पनि सोल अफ फुटमा पनि प्यापुलर ऱ्यासहरू गराउन सक्छ। त्यसपछि ओरल थ्रसहरू गराउन सक्छ, ओरल लेजनहरू बनाउन सक्यो। त्यसपछि चाहिँ हाम्रो हचिन्सन टिथ बनाउन सक्छ, हचिन्सन टिथ बनाउन सक्यो अथवा क्यान्सर अफ लिपमा पनि क्यान्सर हुन सक्यो, म्युकस प्याचेस एन्ड स्प्लिट प्याप्युलहरू बनाउन सक्यो। त्यसपछि cancer of tongue lip, cancer of tongue lip गराउन सक्यो र क्यान्सर अफ हाम्रो इन्गुइनल एडिनोप्याथीहरू पनि गराउन सक्छ। यसरी इन्गुइनल एडिनोप्याथी पनि गराउन सक्छ भनेर यो चाहिँ जनरल रिमेम्बरिङ पोइन्ट। जस्तो फिगर याद भयो भने चाहिँ हामीलाई के हुनसक्छ, इक्जाममा रिमेम्बर गर्न सजिलो हुन्छ भनेर। अब आयो हाम्रो युनिभर्सिटीमा सोधेको क्वेसनहरू के के छ त। हामीलाई युनिभर्सिटीमा कसरी सोध्छ बिएमएलटीलाई भन्दाखेरि explain the serological test done for the diagnosis of syphilis. Syphilis done गर्नु के अरे टेस्ट गर्नको लागि चाहिँ हामीले के के टेस्टहरू डन गर्छौँ त भनेर सोधिएको हुन्छ। 10 मार्क्समा सोधिएको हुन्छ। हामीलाई 2072मा सोधिएको थियो, 73मा पनि ल्याबोरेटरी डायग्नोसिस सोधिएको थियो, 75मा हाम्रो प्याथोजेनेसिस र ल्याब डायग्नोसिस दुइटै सोधिएको थियो।
सेरोलोजिकल टेस्ट चाहिँ मेनली सोधिरहेको हुन्छ। 79मा सोधिएको थियो, 80मा चाहिँ हाम्रो क्लिनिकल केसै दिएको थियो। जस्तो के भनेको छ, 20 year old male presented to STD clinic, sexually transmitted disease clinic with complaint painless छ, पेनलेस छ, प्राइमरी स्टेज भयो, हार्ड इन्ड्युरेटेड पेनाइल अल्सर भनेपछि पेनाइल अल्सर भन्ने बित्तिकै के जानु पऱ्यो हामीले, च्यान्सर भनेर जानु पऱ्यो। त्यसपछि कभर्ड विथ थिक एक्जुडेट्स भन्ने बित्तिकै अल्सर छ र थिक एक्जुडेट्सले कभर गरेको छ भने च्यान्सर भनेर बुझ्नु पऱ्यो। अनि आइडेन्टिफाई the clinical condition भन्यो, क्लिनिकल कन्डिसन के हुनसक्यो हाम्रो प्राइमरी च्यान्सर हुनसक्यो, च्यान्सरको कन्डिसन भयो। त्यसपछि नेम the प्याथोजेन रेस्पोन्सिबल भन्यो भने ट्रिपोनेमा प्यालिडम भन्नु पऱ्यो। मोड अफ ट्रान्समिसन हामी तल डिस्कस गर्दैछौँ। Describe the laboratory diagnosis discuss गर्छौँ प्रोपरली है त। अनि त्यसपछि आरपिआर र टिपिएचएसको सेरोलोजिकल टेस्ट भनेर चाहिँ डिटेल सोधिएको हुन्छ, जस्तो हाम्रो 10 मार्क्समा 2073मा सोधेको थियो। यो सोध्यो भने पनि कसरी लेख्ने भन्ने कुराहरू हुन्छ है त। यो चाहिँ मैले प्रिपेयर गरेको स्लाइड हो, डिफ्रेन्ट सोर्सहरू युज गरेको छ। हाम्रो अपूर्व शास्त्रीको बुक पनि युज गरिएको छ, त्यसपछि हाम्रो सर्टेनली गुगल सर्च पनि युज गरिएको छ। सो यसरी यो स्लाइड चाहिँ प्रिपेयर गरिएको है त। अब आउँछ हाम्रो हिस्ट्री के छ ट्रिपोनेमा प्यालिडमको। 1905मा चाहिँ फ्रिट्ज सेस्डिन एन्ड एरिच हफम्यानले पत्ता लगाएका थिए। केबाट पत्ता लगाएका थिए कि भन्दाखेरि सिफिलिटिक लेजन्स क्यान्सर जुन एक्जुडेट छ त्योबाट चाहिँ पत्ता लगाएको थियो। के युज गरेर त भन्दाखेरि डार्क फिल्ड माइक्रोस्कोप युज गरेर पत्ता लगाएको थियो। अनि इटियोलोजिकल एजेन्ट अफ सिफिलिस हो भनेर चाहिँ ट्रिपोनेमा प्यालिडम पत्ता लगाइएको थियो 1905मा फ्रिट्ज सेस्डिन एन्ड एरिच हफम्यानले पत्ता लगाएका थिए है त। अब हामीले के भन्न सकिन्छ भने यो सर्टेन पोइन्ट बनाउँदाखेरि Treponema pallidum was discovered in 1905 by Schatzlein and Hoffmann as the causative agent of syphilis using dark field microscopy भनेर भन्न सकिन्छ है त। यसको मोर्फोलोजी कस्तो हुन्छ त भन्दाखेरि थिन स्पाइरल हुन्छ, थिन हुन्छ, स्पाइरल हुन्छ, एकदम स्पाइरल हुन्छ। त्यसपछि 6 to 15 माइक्रोमिटरको हुन्छ। डायमिटर चाहिँ यसको कति हुन्छ, 0.1 to 0.2 हुन्छ, एकदम थिन हुन्छ भनेको छौँ न त। त्यसपछि यसको कोइलहरू कति हुन्छ, 8 देखि 14वटा जति हुन्छ। रेगुलर कोइलहरू हुन्छ, बिचमा सेपरेट यताउता केही भएको हुँदैन, रेगुलर कोइल 8 देखि 14वटा हुन्छ। मोटिलिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि flexion, rotation, cork screw movement हुन्छ। यसको चाहिँ फ्लेक्सन हुन्छ, रोटेसन हुन्छ, फ्लेक्सन हुन्छ, रोटेसन हुन्छ, फ्लेक्सन रोटेसन, फ्लेक्सन रोटेसन हुने भएकोले यसलाई कर्क स्क्रु मुभमेन्ट भन्छ। केसको हेल्पले गर्दा यस्तो हुन्छ भन्दा इन्डोफ्ल्याजिला हुन्छ, एक्जियल फिलामेन्ट्स, जसको सहायताले चाहिँ मोटिलिटी देखाउँछ है त। स्टेन कस्तो हुन्छ, ग्राम स्टेनले चाहिँ भिजिबल हुँदैन, यो डार्क फिल्ड माइक्रोस्कोपी चाहिन्छ यसको लागि। र अर्को स्टेन भनेको हामीले silver impregnation stain method use गरेर चाहिँ के गर्न सकिन्छ, यसलाई डिटेक्ट गर्न सकिन्छ। यसको थिन, टाइट कोइल्स र ट्विस्टिङ मोटिलिटी तिनवटा फिचर्स चाहिँ हामीले याद गर्नुपर्छ। थिन हुन्छ, टाइट कोइल्समा हुन्छ, एकदम टाइट कोइल्स हुन्छ, 8 to 14 coils हुन्छ। त्यसपछि ट्विस्टिङ मोटिलिटी देखाउँछ यसले, कर्क स्क्रु मुभमेन्ट देखाउँछ। यसको एन्टिजेनिक स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि Treponema pallidum possess protein and lipid एन्टिजेनहरू code गरेको हुन्छ। यसले चाहिँ लिपिड एन्टिजेन कस्तो खालको भन्दा कार्डियोलिपिन लाइक सबस्टेन्स हुन्छ। यो चाहिँ याद गर्नुपर्छ है, हामीले आरपिआर भिडिआरएल टेस्टहरू गर्दाखेरि चाहिँ युज हुन्छ। कार्डियोलिपिन लाइक सबस्टेन्स युज गरेको हुन्छ, जुन चाहिँ के हो, लिपिड एन्टिजेन हो, not specific to the organism, organism specific हुँदैन। तर this lipid antigen is release from the damage host cell. यसले इन्फेक्ट गरेको होस्ट सेल हुन्छ, होस्ट सेल्सबाट चाहिँ के रिलिज हुन्छ त भन्दाखेरि हाम्रो कार्डियोलिपिन एन्टिजेन चाहिँ रिलिज हुन्छ। ट्रिपोनेमल सेल मेम्ब्रेनबाट पनि रिलिज हुनसक्छ र ड्यामेज होस्ट सेलबाट पनि के हुनसक्छ, लिपिड एन्टिजेन रिलिज हुनसक्छ। Specific treponemal protein antigens are present on the outer membrane. यो चाहिँ के हुन्छ, आउटर मेम्ब्रेनमा प्रेजेन्ट हुन्छ, ट्रिपोनेमाको आउटर मेम्ब्रेनमा प्रेजेन्ट हुन्छ। डायग्नोस्टिक इम्पोर्टेन्ट के छ भन्दाखेरि जो अघि नै भनिसक्यो, लिपिड कार्डियोलिपिन एन्टिजेन नन ट्रिपोनेमल टेस्टको लागि युज गरिन्छ, भिडिआरएल र आरपिआर टेस्टको लागि। जुन हाम्रो प्रोटिन ट्रिपोनेमल एन्टिजेन छ, प्रोटिन ट्रिपोनेमल एन्टिजेन चाहिँ जस्तो लिपिड एन्टिजेन चाहिँ हाम्रो आरपिआर भिडिआरएलको लागि, अनि त्यसपछि प्रोटिन एन्टिजेन चाहिँ जुन आउटर मेम्ब्रेनमा हुन्छ, आउटर मेम्ब्रेनमा भएको प्रोटिन एन्टिजेनलाई चाहिँ हाम्रो सेल मेम्ब्रेनमा भयो भने चाहिँ ट्रिपोनेमल लिपिड एन्टिजेन, आउटर मेम्ब्रेनमा भयो भने प्रोटिन एन्टिजेन। प्रोटिन एन्टिजेनले चाहिँ टिपिएचए, एफटिएबिएस र एलाइजा डिटेक्ट गर्नको लागि चाहिँ हाम्रो के गर्छ, हेल्प गर्छ।
त्यसपछि यसको न्युमोनिक्स भन्दाखेरि लिपिड चाहिँ भिडिआरएलको लागि, प्रोटिन चाहिँ टिपिएचएको लागि भनेर याद गर्नुपर्छ। हामीले जुन सेरोलोजिकल टेस्टहरू गर्छौँ त्यति बेला चाहिँ हेल्पफुल हुन्छ। मोड अफ ट्रान्समिसन यसमा चाहिँ हाम्रो कहिलेकाहीँ 5 मार्क्समा सोधिरहेको हुन्छ, mode of transmission of Treponema pallidum भनेर सोधिरहेको हुन्छ। जस्तो सेक्सुअल ट्रान्समिसनबाट पनि हुनसक्छ, मेन हो है त, मोस्ट कमन भनेको sexual transmission through direct contact with the syphilitic lesion. Syphilitic जुन हाम्रो कन्डाइलोमा लाटा भयो, त्यसपछि क्यान्सरको कन्डिसनहरू देखाइएको थियो, त्यससँग डाइरेक्ट कन्ट्याक्ट भयो भने नि के हुनसक्छ, हाम्रो ट्रान्समिसन हुनसक्छ। Entry by minute abrasion in the skin or mucous membrane. Mucous मेम्ब्रेनमा थोरै पनि केही घाउ अथवा चोटपटक लागेको छ भने त्यसबाट के हुनसक्छ, एन्ट्री हुनसक्छ। Occurs during vaginal, anal or oral sex, जुनसुकै वेबाट पनि के हुनसक्छ, ट्रान्समिट हुनसक्छ। हामीले एस फर एस भन्नु पऱ्यो, सेक्स फर सिफिलिस, यसरी याद गर्न सकिन्छ। कन्जेनाइटल कन्डिसनबाट पनि ट्रान्सप्लासेन्टल कन्डिसनहरूबाट ट्रान्सफर हुनसक्छ। हाम्रो from infected mother to fetus पनि हुनसक्यो। अकर्स बाई प्लासेन्टाको थ्रु चाहिँ हाम्रो मदरबाट बेबीमा गयो, leads to congenital syphilis lead गर्छ है त, मदर टु बेबी। ब्लड ट्रान्सफ्युजनबाट रेयरली हुन्छ, through transfusion of infected blood, rare due to the routine blood screening in Nepal. के भनेको छ भने हामीले ब्लड ट्रान्सफ्युजन गर्नुभन्दा पहिला हामीले कुनै डोनरको ब्लड कलेक्सन गऱ्यौँ भने फर्स्टमा के गर्छौँ हामीले भिडिआरएल टेस्ट अथवा सिफिलिस टेस्ट चाहिँ गरिरहेको हुन्छौँ। सो ब्लडबाट सर्ने चान्स चाहिँ के हुन्छ, एकदम लेस हुन्छ। एक्सिडेन्टल अकुपेसनल एक्सपोजर भनेको भेरी रेयर हुन्छ। जस्तो हाम्रो ल्याबोरेटरी पर्सनलहरू हामीहरूले काम गर्दाखेरि चाहिँ सर्न सक्ने चान्स त हुन्छ, तर एकदम रेयरली हुन्छ। प्याथोजेनेसिसको कन्डिसन छ। प्याथोजेनेसिस भनेको चाहिँ हाम्रो मोड अफ इन्ट्री कसरी हुन सक्यो त, ट्रान्समिसन भएर इनिसिएसन अफ डिजिज हुने हो। रुट अफ ट्रान्समिसन भनेको सेक्सुअल कन्ट्याक्ट मोस्ट कमन भइहाल्यो। ट्रान्सप्लासेन्टल कन्जेनाइटल सिफिलिस गराउँछ। रेयरली भनेको ब्लड ट्रान्सफ्युजन र अकुपेसनल एक्सपोजरमा। पोर्टल अफ इन्ट्री कसरी भयो, हाम्रो minute abrasion skin, genital mucosa र ओरल म्युकोजामा माइन्युट हाम्रो एब्रेजन छ भने चाहिँ के हुन सक्यो, पोर्टल अफ इन्ट्री गर्नमा हेल्प गर्यो। त्यसपछि चाहिँ हाम्रो इन्क्युबेसन पिरियड कति हुन्छ त भन्दाखेरि एभरेज भनेको 21 डेजको इन्क्युबेसन पिरियड हुन्छ होइन। Entry of microorganism to initiation of first हाम्रो जुन क्लिनिकल सिग्निफिकेन्सहरू देखाउँछ त्यसलाई चाहिँ हाम्रो के भन्छ, इन्क्युबेसन पिरियड भन्छ। एभरेज भनेको 21 डेजको हुन्छ भन्दाखेरि रेन्ज यसको कति छ, 10 to 90 डेजको एभरेज छ, 10 to 90 डेजको एभरेज छ। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि स्प्रेड इनसाइड the body. अब इन्ट्री भयो, माइनर एब्रेजन माइन्युट एब्रेजनहरू हुँदाखेरि चाहिँ इन्ट्री भयो, बडीमा इन्ट्री भइसकेपछि अब स्प्रेड चाहिँ कसरी हुन्छ त प्याथोजेनेसिस लेख्दाखेरि भन्दाखेरि स्प्रेड हुने भनेको डिसेमिनेसन भन्छ, जसलाई चाहिँ after entry local multiplication at site of entry. जस्तो अब यहाँनिर घाउ भएको थियो, यो हाम्रो स्किन हो, स्किननिर घाउ भएको थियो भने मल्टिप्लिकेसन हुन्छ, यसमा लोकल मल्टिप्लिकेसन हुन्छ। त्यसपछि rapid spread throughout the, अब यहाँभित्र लिम्फ नोडहरू हुन्छ, लिम्फ नोड लिम्फेटिक्सको थ्रु चाहिँ के भयो, ऱ्यापिड स्प्रेड भयो। ऱ्यापिड स्प्रेड भइसकेपछि ब्लड स्ट्रिममा पुग्यो, भित्र ब्लड भेजल्स छ, ब्लड स्ट्रिममा पुग्यो। ब्लड स्ट्रिममा पुगेको जुन कन्डिसन हुन्छ यसलाई के भन्छ, स्पाइरोचेट ब्लडमा पुग्यो नि त, सो स्पाइरोचेटेमिया भन्छ, स्पाइरोचेटेमिया भन्छ। त्यसपछि अर्गानिजम कहाँ कहाँ पुग्छ त भन्दाखेरि स्किनमा भयो, लिभरमा, स्प्लिनमा, सिएनएस, कार्डियोभास्कुलर सिस्टमहरूमा इन्फेक्ट गर्न के गर्छ, पुग्छ। हाम्रो स्किन, लिभर, कार्डियोभास्कुलर सिस्टम, त्यसपछि सिएनएस, योहरूमा एफेक्ट गर्न पुग्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि हाम्रो डिफ्रेन्ट स्टेजेस अफ क्लिनिकल मेनिफेस्टेसनहरू देखाउन थाल्छ। फर्स्ट स्टेज भनेको प्राइमरी सिफिलिस कज गर्छ। प्राइमरी सिफिलिस कज गर्नलाई के गर्ने भयो, पहिला local multiplication at entry site, पहिला छालामा चाहिँ एब्रेजनहरू भएको थियो भने त्यहाँ मल्टिप्लिकेसन भयो। मल्टिप्लिकेसन भइसकेपछि लोकलाइज इन्डार्टेराइटिस कज गर्छ, जुनलाई चाहिँ हाम्रो के भन्छ, के गर्यो, सरी यो प्रोनाउन्स मिस्टेक भयो, कज लोकलाइज इन्डार्टेराइटिस गराउँछ होइन। इन्डार्टेराइटिस भनेको चाहिँ inflammation of small blood vessels. जस्तो हाम्रो स्किनमा कन्ट्याक्ट गरेको थियो भने यहाँनिरबाट मल्टिप्लिकेसन गर्यो, मल्टिप्लिकेसन गरेपछि यसमा भित्र भएको जुन भेजल्स हुन्छ भेजल्सलाई चाहिँ स्वेलिङ गराइदियो। सो हाम्रो के भयो, इन्फ्लामेसन गराइदियो भने चाहिँ त्यहाँ इन्फ्लामेसन कज गर्यो भने लोकलाइज इन्डार्टेराइटिस भन्छ, inflammation of the small blood vessels. त्यसपछि प्लाज्मा इन्फिल्ट्रेसन भयो र टिस्यु इस्केमिया भएर अल्सर फर्मेसन भयो स्किनमा चाहिँ। सो यसले क्लिनिकल मेनिफेस्टेसनहरू के के देखायो, हार्ड पेनलेस सेन्सर्स। जस्तो हाम्रो अब जेनाइटल एरियामा भएको छ भने हार्ड हुन्छ अनि पेनलेस सेन्सर कज गर्यो, क्लिन बेस इन्ड्युरेट मार्जिनहरू हुन्छ। त्यसपछि रिजनल नन टेन्डर लिम्फेडिनोप्याथी गराउँछ र heals spontaneously in 3 to 6 years। 6 विक्समा चाहिँ हाम्रो के हुन्छ, आफै त्यो निको भएर जान्छ। त्यसलाई चाहिँ राम्रोसँग हामीले केयर गऱ्यौँ, अरू इन्फेक्ट हुन दिएनौँ भने 3 to 6 विकमा के हुन्छ, आफै क्योर भएर जान्छ। सो यसमा सेकेन्डरी सिफिलिस कसरी कज गर्छ त भन्दाखेरि मासिभ यहाँबाट जेनिस स्प्रेड हुन्छ। अब बाहिर स्किनमा मात्रै थियो, सेन्सर मात्रै बनाएको थियो, अब के भयो, लिम्फेडिनोप्याथी हुँदै हाम्रो के भयो त, ब्लडमा गयो। ब्लडमा गइसकेपछि हेमाटोजेनिस स्प्रेड भएर चाहिँ इम्युन कम्प्लेक्सहरू फर्मेसन गरायो, ब्लड भेजल्समा इम्युन कम्प्लेक्सहरू फर्मेसन गरायो। इम्युन कम्प्लेक्स फर्मेसन गराइसकेपछि चाहिँ अब स्किन एन्ड म्युकस मेम्ब्रेनको इन्भल्भमेन्टमा के गर्यो, हाम्रो सेकेन्डरी सिफिलिसहरू कज गर्यो। त्यसको क्लिनिकल मेनिफेस्टेसन भनेको म्याकुलोप्यापुलर ऱ्यासहरू पाम र सोल्समा देखायो हामीले, जस्तो सोल्समा चाहिँ यसो म्याकुलोप्यापुलर ऱ्यासेसहरू भनेका थियौँ। त्यसपछि फिभर, म्यालेज, कोन्डाइलोमा लाटा, यो जुन हाम्रो फिमेलको हामीले जुन यस्तो यस्तो 8-10वटा चाहिँ हाम्रो जुन सिग्निफिकेन्सहरू देखेको थियो त्यसलाई के भनेका थियौँ हामीले, कन्डाइलोमा लाटा भनेको थियौँ, त्यो कज गर्यो। जनरलाइज लिम्फेडिनोप्याथी बनाउन सक्यो। त्यसपछि हाइली इन्फेक्सियस स्टेजहरू कज गर्न सक्छ। यसमा समरी भनेको के छ भन्दा secondary syphilis result from the systematic dissemination of organism producing wide spread skin and mucosal lesions। Skin and mucosal lesion चाहिँ वाइड स्प्रेड भयो भने त्यसले के गर्छ, हाम्रो सेकेन्डरी सिफिलिस कज गर्छ। त्यसपछि ल्याटेन्ट सिफिलिस भनेको चाहिँ अब टिस्युमा जान थाल्यो, बाहिर हाम्रो स्किनमा मात्रै थियो, अब के भयो, हेमाटोजेनिस रुटबाट चाहिँ के भयो, टिस्युहरूमा गएर डिपोजिट हुन थाल्यो। त्यसपछि होस्ट इम्युन सिस्टम सप्रेसेस सिम्टमहरू देखाउन सक्छ। No active tissue damage clinically। Latent फेजमा चाहिँ टिस्यु ड्यामेज चाहिँ एक्टिभली भएको हुँदैन, तर यो चाहिँ एसिम्टोमेटिक हुन्छ, सेरोलोजिकल टेस्ट पोजिटिभ आउँछ र यसलाई चाहिँ हामीले अर्ली र ल्याटेन्टमा सेरोलोजिकल टेस्टको आधारमा चाहिँ के गर्न सकिन्छ, डिभाइड गर्न सकिन्छ ल्याटेन्टलाई चाहिँ। यता latent syphilis is an asymptomatic stage with persistent infection and positive serology भनेको छ। टर्सरी सिफिलिस भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो 5 to 30 years in untreated patient। अब जस्तो 3 to 6 विकमा चाहिँ ठिक हुन्छ भन्यौँ हामीले, 3 to 6 विकमा ठिक भएर चाहिँ हामीले ट्रिटमेन्ट त गरिएको थिएन। अब त्यो के हुन्छ भन्दा 5 to 30 इयर्सको बिचमा इन्फेक्सन भइसकेको 5 to 30 इयर्सको बिचमा चाहिँ फेरि त्यसलाई के हुनसक्छ, इन्फेक्सन हुनसक्छ। त्यसलाई चाहिँ हामीले के भन्यौँ, टर्सरी सिफिलिस भन्यौँ। डिलेड हाइपरसेन्सिटिभिटी रियाक्सन छ, इम्युन मिडिएटेड टिस्यु डिस्ट्रक्सनहरू गराउन सक्छ यसले। Low number of organism but severe damage, किनभने लङ ल्याटेन्ट भइसकेपछि लो नम्बर हुन्छ तर यसले के गराइदिन्छ, सिभियर ड्यामेज गराइदिन्छ। क्लिनिकल मेनिफेस्टेसन जस्तो छ हाम्रो गमाटोस सिफिलिस गराउँछ, ग्रानुलोमेटस लेजनहरू गराउन सक्छ, गमास गराउने भयो माउथमा चाहिँ। त्यसपछि हाम्रो कार्डियोभास्कुलर सिफिलिस भनेको आओर्टाइटिस, आओर्टा जुन हाम्रो आओर्टामा चाहिँ के गराइदिन्छ, इन्फ्लामेसन गराउँछ र आओर्टाइटिस गराउँछ। अनि एन्युरिजमको कन्डिसनहरू देखिन सक्छ। न्युरोसिफिलिस, ट्याप्स डोर्सालिस र जनरल प्यारेसिसको कन्डिसनहरू पनि देखाउन सक्छ हाम्रो टर्सरी सिफिलिसले चाहिँ। Tertiary syphilis is due to the immune mediated damage affecting CNS, heart and other organ। Systemic effect चाहिँ के गर्न सक्छ, टर्सरी सिफिलिसले देखाउन सक्छ। अर्को चाहिँ हाम्रो जुन मदरबाट बेबीमा सर्छ भनेको थियौँ, कन्जेनाइटल सिफिलिसले चाहिँ के गर्छ भन्दाखेरि transplacental spread during pregnancy, severe systematic infection in fetus गराउन सक्छ। क्लिनिकल मेनिफेस्टेसन भनेपछि कस्तो कस्तो देखाउँछ, स्टिल बर्थ, हचिन्सन टिथ भनेको चाहिँ माउथ त्यस्तो गर्दाखेरि जुन हचिन्सन टिथहरू देखेको थियो, स्याडल नोज गराउन सक्छ, स्याबर साइन जस्तो क्लिनिकल मेनिफेस्टेसनहरू यसले देखाउन सक्छ। यसको ओभरअल समरी भन्दाखेरि चाहिँ पहिला इन्ट्री भयो, लोकल इन्ट्री भयो, लोकल मल्टिप्लिकेसन भयो होइन, एब्रेजनबाट इन्ट्री भइसक्यो लोकल मल्टिप्लिकेसन भयो, ब्लड र लिम्फ नोडमा गयो, ब्लड र लिम्फ नोडमा गइसकेपछि के भयो, हाम्रो प्राइमरी लेजन सेन्सरहरू गरायो, सेकेन्डरी डिसेमिनेसन भयो, त्यसपछि हाम्रो के भयो, ल्याटेन्ट पर्सिस्टेन्स भएर पनि बस्न सक्यो र टर्सरी यो ल्याटेन्ट केसहरू चाहिँ के हुन सक्यो पछि गएर टर्सरी इम्युन मेडिएटेड डिस्ट्रक्सनहरू पनि गराउन सक्छ। यति भइसकेपछि हामीले के गर्न सकिन्छ, अब डिटेक्सनको लागि ल्याब डायग्नोसिस गर्नु पऱ्यो। ल्याब डायग्नोसिसमा के हुन्छ, हाम्रो डार्क ग्राउन्ड माइक्रोस्कोपी। हामीले बेसिक टेबल इक्जाममा चाहिँ पुरै डिटेल पहिला पढ्नुभन्दा पनि बेसिक टेबल यो के के चाहिँ टेस्टहरू हुन्छ त भन्ने कुराहरू पहिला रिमेम्बर गरेर बल्ल फर्दर टेस्टको डिटेलमा गयौँ भने चाहिँ अझै इजी हुन्छ एक्जाममा लेख्न। एक्जाममा हामीले यति यति नामहरू मात्रै मेन्सन गर्न सक्यो भने पनि धेरै हुन्छ। हामी के गर्छौँ, एउटैको डिटेल सुरुमै पढ्न खोज्छौँ र सबै कुराहरू बिर्सिन्छौँ। सो पहिला के गर्ने हामीले माइक्रोस्कोपी डार्क ग्राउन्डमा, किनभने यसमा ग्राम स्टेनबाट डिफ्रेन्सिएट गर्न सकिँदैन। सो डार्क ग्राउन्ड माइक्रोस्कोपी गर्ने, direct immunofluorescence staining for Treponema pallidum हुन्छ त्यो टेस्ट गर्ने, अथवा हामीले सिल्भर इम्प्रिग्नेसन मेथड जस्तो Levaditi stains for tissue section र फोन्टाना स्टेन फर स्मियर गरेर के गर्न सकिन्छ, माइक्रोस्कोपिकली डिटेक्ट गर्न सकिन्छ। यसलाई चाहिँ कल्टिभेट गर्न सकिँदैन अनि ऱ्याबिटको टेस्टिसमा चाहिँ मेन्टेन गरेर राख्न सकिन्छ। ऱ्याबिटको टेस्टिसमा इन्क्युबेट गराएर मेन्टेन गरेर सर्टेन टाइममा जे होस् त्यसलाई डिटेक्ट गर्न सकिन्छ, तर कल्टिभेट गर्न चाहिँ गाह्रो छ। सेरोलोजी एन्टिबडी डिटेक्सन चाहिँ हाम्रो दुईवटा टाइप्सबाट हुन्छ। एउटा हुन्छ हाम्रो non treponemal or standard test for syphilis STS टेस्टहरू हुन्छ, जसमा चाहिँ के हुन्छ हाम्रो reagin antibodies are detected by using cardiolipin antigen, जुन हामीले पहिला भनेका थियौँ कार्डियोलिपिन एन्टिजेन छ जुन लिपिड एन्टिजेन हो, त्यो युज गरेर के के टेस्टहरू गर्न सकिन्छ, VDRL, RPR, त्यसपछि TRUST trust भनेको चाहिँ toluidine red unheated serum test गर्न सकिन्छ। USR भनेको अनहिटेड सेरम रेजिन टेस्टहरू गर्न सकिन्छ। मेनली भनेको RTR, RPR र VDRLमा फोकस गर्नु पऱ्यो हामीले। त्यसपछि चाहिँ हाम्रो स्पेसिफिक ट्रिपोनेमल टेस्ट, जसमा चाहिँ हामीले के गर्न सकिन्छ भनेको थियौँ, प्रोटिन डिटेक्ट गर्न सकिन्छ भनेको थियौँ। Specific antibodies are detected by using Treponema pallidum antigens भनेको प्रोटिन युज गरेर के गर्न सकिन्छ, कन्फर्मेसन गर्न सकिन्छ। स्पेसिफिक भनेको कन्फर्मेसनको लागि। जस्तो टिपिआई छ, टिपिआई भनेको ट्रिपोनेमा प्यालिडम इमोबिलाइजेसन टेस्ट भयो। एफटिए एबिएस भनेको चाहिँ fluorescence treponemal antibody, FTA absorbance test भनेको चाहिँ एबिएस भनेको एब्जोर्बेन्स टेस्ट भनेको है त, एफटिए एबिएस टेस्ट। टिपिए भनेको ट्रिपोनेमा प्यालिडम एग्लुटिनेसन टेस्ट, टिपिएचए भनेको चाहिँ ट्रिपोनेमा प्यालिडम हेमेग्लुटिनेसन टेस्ट। यो चाहिँ मेनली कन्फर्मेटिभ टेस्ट जस जनरली गरिराखेको हुन्छ ल्याबहरू। अर्को छ TPPA, Treponema pallidum particle agglutination test हुन्छ। र लास्टमा हामीले पोलिमराइज चेन रियाक्सन गर्न सक्छौँ। पोलिमराइज चेन रियाक्सनमा चाहिँ हामीले ट्रिपोनेमा प्यालिडम इक्जाममा लेख्नु पऱ्यो भने मैले तल डिस्कस गरेको छैन, ट्रिपोनेमा प्यालिडम यसमा के लेखिदिने, ट्रिपोनेमा प्यालिडम डिएनए डिटेक्ट गर्छ भनेर डिएनए डिटेक्ट गर्छ, यसले चाहिँ ट्रिपोनेमा प्यालिडम डिएनए डिटेक्ट गर्छ भनेर लेखिदिँदा फरक परेन। स्याम्पलहरू त्यही जुन जुन स्पेसिमेन कलेक्सन गरिएको थियो त्यही लेख्ने, त्यसपछि हाम्रो ट्रिपोनेमा प्यालिडम टेस्ट गर्छ भन्ने। जस्तो हामीले अब इलेबोरेट गर्नु पऱ्यो भने चाहिँ के गर्ने, माइक्रोस्कोपीको कन्डिसनमा डाइरेक्ट डेमोन्स्ट्रेसन गर्न सकिन्छ भनेर लेखिदिनु पऱ्यो। Used mainly in early syphilis, early सिफिलिसको कन्डिसनमा जस्तो प्राइमरी र सेकेन्डरी, जसमा चाहिँ के हुन्छ हाम्रो बाहिरबाट हामीले मजाले स्याम्पल कलेक्सन गरेर चाहिँ के गर्न सकिन्छ, जस्तो क्यान्सरहरूको कन्डिसनमा स्याम्पल कलेक्सन गरेर हामीले स्मियर बनाएर चाहिँ भिजुअलाइज गर्न सकिन्छ। लेजन are present भनेको छ। यसमा हामीले फर्स्टमा के गर्न सक्यौँ, डार्क ग्राउन्ड माइक्रोस्कोपी गर्न सक्यौँ, जसमा के हुन्छ हाम्रो live Treponema pallidum organism scatter oblique light and appear as bright motile spirochetes against dark background. Dark ब्याकग्राउन्डमा चाहिँ हामीले के गर्न सक्छौँ, लाइभ अर्गानिजम चाहिँ भिजुअलाइज गर्न सक्छौँ त्यो हामीले डार्क फिल्ड माइक्रोस्कोपी युज गरेर। यसमा कुन कुन हाम्रो प्राइमरी सेकेन्डरी भनेको छ भने पक्कै पनि क्यान्सर एक्जुडेट्सहरू लिन सकियो, कोन्डाइलोमा लाटाको फ्लुइडहरू लिन सकियो र हामीले के गर्न सकियो, अब्जर्भ गर्न सकियो। अब्जर्भ गर्दाखेरि पोजिटिभ केसमा कस्तो हुन्छ, thin tightly coiled, thin tightly coiled भन्नाले ट्विस्टिङ, भने थिन थ्री टी याद गर्ने भनेको थियो, thin tightly twisting coiled actively motile स्पाइरोचेट्सहरू देखिन्छ, जसलाई चाहिँ कर्क स्क्रु मोटिलिटी पनि भन्छ। यदि नेगेटिभ छ भने स्पाइरोचेट्स चाहिँ देखिँदैन भन्ने कुराहरू छ। अब यसमा के हुन्छ भन्दाखेरि not useful for oral लेजनहरूको लागि युज भएन, require special microscope, dark field microscopy चाहियो। सो यसको चाहिँ लिमिटेसन भयो। स्पेसिमेन के के लियौँ हामीले, च्यान्सर एक्जुडेट्स र कन्डाइलोमा लाटा लियौँ। अनि डार्क ग्राउन्ड माइक्रोस्कोपीमा हेऱ्यौँ भने ब्ल्याक ब्याकग्राउन्डको अगाडि चाहिँ हाम्रो कस्तो देखियो त, ब्राइट मोटाइल स्पाइरोचेट्स चाहिँ देखियो है त। त्यसपछि चाहिँ हाम्रो डाइरेक्ट इम्युनोफ्लोरेसेन्स टेस्ट माइक्रोस्कोपीमा चाहिँ अर्को के गर्न सकिन्छ, हामीले डाइरेक्ट इम्युनोफ्लोरेसेन्स टेस्ट गर्न सकिन्छ। Fluorescence label antibody bind to specifically to Treponema pallidum antigen and fluorescence under UV light. हामीले के गर्यौँ, पहिला फ्लुइडहरूमा हामीले फ्लोरेसेन्स लेभल एन्टिबडीलाई चाहिँ बाइन्ड गरायौँ। फ्लोरेसेन्स एन्टिबडी बाइन्ड गराइसकेपछि हामीले माइक्रोस्कोपीमा राखेर हेर्दाखेरि चाहिँ के हुन्छ, यसले चाहिँ फ्लोरोसेन्ट लाइट इमिट गर्छ, जुनलाई चाहिँ हामीले युभी लाइट इमिट गरिसकेपछि अन्डर युभी लाइटमा चाहिँ फ्लोरोसेन्स दिएपछि चाहिँ हामीले फ्लोरोसेन्स माइक्रोस्कोपमा हेर्छौँ। र यसको एडभान्टेज भनेको चाहिँ differentiate pathogenic Treponema pallidum and non pathogenic स्पाइरोचेट्सहरू चाहिँ के गर्न सक्छ, यसले डिफ्रेन्सिएट गर्न सकिन्छ। यसको लिमिटेसन भनेको एक्सपेन्सिभ हुन्छ र लिमिटेड एभाइलेबिलिटी हुन्छ। यसको थर्ड टेक्निक छ माइक्रोस्कोपीमा silver impregnation method. Silver impregnation मेथडमा चाहिँ के छ भन्दाखेरि टिस्यु सेक्सन र स्मियरको लागि चाहिँ मेनली युज गरिन्छ। लेभाडिडिन स्टेन के को लागि, टिस्यु सेक्सनको लागि पहिले नै डिस्कस गरिसक्यौँ। फोन्टाना स्टेन के को लागि युज गर्छौँ हामीले, युज फर स्मियर। स्मियरहरूको लागि चाहिँ फोन्टाना स्टेन युज गरेर के गर्न सकिन्छ हाम्रो, त्यसमा कस्तो कलरको देखिन्छ त भन्दाखेरि ब्ल्याक अन पेल ब्याकग्राउन्डमा चाहिँ के हुन्छ, ब्ल्याक हुन्छ र पेल ब्याकग्राउन्डमा चाहिँ कस्तो देखिन्छ हाम्रो ट्रिपोनेमा प्यालिडम देखिन्छ। हाम्रो न्युमोनिक भनेको silver makes TP sign, Treponema pallidum sign दिन्छ भन्नु पऱ्यो। ब्ल्याक र पेल ब्याकग्राउन्डमा चाहिँ कस्तो देखिन्छ, यो ट्रिपोनेमा प्यालिडम एपियर भएको हुन्छ सिल्भर इम्प्रिग्नेसन मेथड गर्दाखेरि। ओभरअल समरी भनेको microscopy demonstrate Treponema pallidum directly using dark field microscopy हुन्छ अथवा डाइरेक्ट इम्युनोफ्लोरेसेन्स एसे हुन्छ अथवा सिल्भर इम्प्रिग्नेसन टेक्निक हुन्छ, युज गरेर के गर्न सकिन्छ, ट्रिपोनेमा प्यालिडम डिटेक्ट गर्न सकिन्छ। कल्चरको कन्डिसन, कल्चर भनेको के छ भन्दाखेरि हाम्रो ट्रिपोनेमा प्यालिडमलाई कल्टिभेट गर्न सकिँदैन आर्टिफिसियल मिडियामा, तर यसलाई चाहिँ के गर्न सकिन्छ, maintain rabbit testis for research. हामीले त्यसलाई ऱ्याबिट टेस्टिसमा इन्जेक्ट गरेर चाहिँ मल्टिप्लाई चाहिँ त्यति हुँदैन, तर त्यसलाई चाहिँ मेन्टेन गरेर राख्न सकिन्छ। Culture is not done routinely, hence diagnosis depend on serology. Only depend केमा हुन्छ यो सेरोलोजीमा डिपेन्ड हुन्छ। सो हामीलाई इक्जाममा सोद्धाखेरि नि कसरी सोध्छ, serological test for diagnosing Treponema pallidum भनेर सोध्छ। हामीले पहिला चाहिँ के गर्ने, त्यो सोध्ने बित्तिकै ट्रिपोनेमल टेस्ट र नन ट्रिपोनेमल टेस्ट र ट्रिपोनेमल टेस्टको लिस्ट बनाउने। लिस्ट बनाइसकेपछि पछि गएर के गर्ने भन्दाखेरि भिडिआरएल टेस्टको र आरपिआर टेस्टको दुईवटा अनि टिपिआर चाहिँ तिनवटा टेस्टको चाहिँ हामीले वेल डिफाइन गर्ने, त्यो माथिको टेबल चाहिँ मेन्सन गर्ने र वेल डिफाइन गर्ने। भिडिआरएललाई कसरी लेख्ने भन्दा रिजिन एन्टिबडी जुन कार्डियोलिपिन लेसिथिन कोलेस्ट्रोल एन्टिजेन छ, यसले चाहिँ के गर्छ भन्दाखेरि reagin antibody in patient serum, patient सेरममा भएको कार्डियोलिपिन एन्टिजेनलाई चाहिँ केसँग रियाक्ट गर्छ त भन्दाखेरि कार्डियोलिपिन लेसिथिन कोलेस्ट्रोल एन्टिजेन, हाम्रो रिएजेन्टमा भएको जुन कार्डियोलिपिन लेसिथिन कोलेस्ट्रोल एन्टिजेन छ त्योसँग रियाक्ट गरेर कस्तो खालको माइक्रोस्कोपिक फ्लोकुलेसन प्रड्युस गर्छ। माइक्रोस्कोपिक फ्लोकुलेसन प्रड्युस गरिसकेपछि यस्तो छ भने माइक्रोस्कोपिक फ्लोकुलेसन प्रड्युस गर्छ र हामीले के गर्छौँ त्यसलाई माइक्रोस्कोपमा राखेर हेर्छौँ। फर्स्टमा हामीले reagin antibody in patient serum हुन्छ भनेर याद गर्नु पऱ्यो। केसँग रियाक्ट गर्छ त भन्दाखेरि कार्डियोलिपिन लेसिथिन कोलेस्ट्रोल एन्टिजेनसँग चाहिँ रियाक्ट गर्छ। त्यसपछि स्पेसिमेन के लिने, हाम्रो सेरम लियौँ भने चाहिँ हिटेड लिनु पऱ्यो। 56 डिग्री सेल्सियसमा 30 मिनट हिट गऱ्यौँ भने चाहिँ हाम्रो inactivated, heat inactivated, heat inactivated भन्छ, हिट इनएक्टिभेटेड सेरम हामीले युज गर्नुपर्छ है त। हिट इनएक्टिभेटेड सेरम युज गर्नुपर्छ। तर सिएसएफ लिएको छ भने चाहिँ हिट इनएक्टिभेट गर्नु परेन, न्युरोसिफिलिसको लागि सिएसएफ युज हुन्छ। यसको प्रोसिड्युर भनेको हिट इनएक्टिभेटेड सेरम लियौँ हामीले one drop serum लियौँ, स्ट्यान्डर्डाइज एन्टिजेन जुन हाम्रो cholesterol lecithin cardiolipin lecithin cholesterol antigen छ त्यो लियौँ। त्यसपछि दुइटालाई मिक्स गरेर रोटेट गऱ्यौँ। रोटरमा रोटेट गरिसकेपछि माइक्रोस्कोपीले इक्जाममा गर्दाखेरि फ्लोकुलेसन देखिन्छ, माइक्रोस्कोपिक फ्लोकुलेसन देखिन्छ। रियाक्टिभ छ भने फ्लोकुलेसन सिन हुन्छ, नन रियाक्टिभ छ भने स्मुथ सस्पेन्सन मात्रै हुन्छ। यो चाहिँ क्वान्टिटेटिभ टाइटरबाट नै गर्न सकिन्छ। Useful for monitoring treatment, treatment monitoring कतिको इफेक्टिभ भइरहेको छ क्वान्टिटेटिभ युज गरेर चाहिँ हाम्रो क्वान्टिटेटिभली कतिको कन्सन्ट्रेसनमा इन्क्रिज भयो भन्ने कुराले चाहिँ केलाई इन्डिकेट गर्छ त भन्दाखेरि मोनिटरिङ अफ ट्रिटमेन्टलाई इन्डिकेट गर्छ। यसको लिमिटेसन भनेको कस्तो बेलामा फल्स पोजिटिभ आउन सक्छ, प्रेग्नेन्सी, टिबी, मलेरिया र सिस्टमिक ल्युपस इराइथेमेटसको कन्डिसनमा के भइदिन्छ, फल्स पोजिटिभ रियाक्सन आउन सक्छ। अर्को भनेको चाहिँ प्रोजन फेनोमेननमा चाहिँ फल्स नेगेटिभ रियाक्सन्स आउन सक्छ। जस्तो एन्टिजेनको कन्सन्ट्रेसन बढी छ, वान ड्रप वान ड्रप नै राखेको, तर एन्टिजेनको कन्सन्ट्रेसन एकदम हाई छ सेरममा भनेपछि त्यसले चाहिँ फल्स नेगेटिभ रियाक्सन्स पनि देखाउन सक्छ। त्यसपछि छ हाम्रो आरपिआर टेस्ट। अर्को टेस्टको डिस्क्राइब गर्नु पऱ्यो आरपिआर टेस्ट। यसको प्रिन्सिपल भनेको चाहिँ ऱ्यापिड प्लाज्मा रेजिन ऱ्यापिड प्लाज्मा रेजिन डिटेक्ट गर्ने हो, जसमा चाहिँ के हुन्छ, सेम एज भिडिआरएल एन्टिजेन हो, कार्डियोलिपिन एन्टिजेन नै डिटेक्ट गरिन्छ। एन्टिजेन is charcoal level हुन्छ। यसमा चाहिँ के हुन्छ, चारकोल लेभल एन्टिजेन चाहिँ युज गरिन्छ। रिजल्ट भिजिबल माइक्रोस्कोपिकल्ली के हुन्छ हाम्रो भिजिबल हुन्छ। यसमा पनि सेम के हुने हो हाम्रो जुन चाहिँ रिजिन एन्टिबडी, जुन पेसेन्ट सेरममा भएको रिजिन एन्टिबडी छ त्यसले केसँग रियाक्ट गर्ने हो त भन्दाखेरि कार्डियोलिपिन लेसिथिन कोलेस्ट्रोल एन्टिजेनसँग रियाक्ट गर्ने हो। तर त्यो एन्टिजेन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चारकोल कोटेड गरेको हुन्छ, चारकोलले कोटेड गरेको कार्डियोलिपिन लेसिथिन कोलेस्ट्रोल एन्टिजेन चाहिँ चारकोल कोटेड हुन्छ भनेर लेखिदिनु पर्यो। अनि म्याक्रोस्कोपिकली देखिन्छ। यसमा चाहिँ चारकोल युज गरेको हुनाले हामीले चाहिँ भिडिआरएलको लागि चाहिँ माइक्रोस्कोप चाहिन्छ भने आरपिआरको लागि माइक्रोस्कोप चाहिँदैन। स्पेसिमेन के लिन सक्यौँ, अन्ली हामीले सेरम मात्र युज गर्न सक्यौँ। यसमा चाहिँ हामीले सिएसएफ युज गर्न सक्दैनौँ। त्यसपछि हाम्रो नो हिट एक्टिभेसन निड, यसमा चाहिँ हिट एक्टिभेसन निड हुँदैन। प्रोसिड्युर भनेको चाहिँ पेसेन्ट सेरम 1 ड्रप लियौँ, त्यसपछि आरपिआर एन्टिजेन राख्यौँ, आरपिआर एन्टिजेन राख्यौँ। त्यसपछि के हुन्छ, 8 मिनट चाहिँ यसलाई रोटेट गऱ्यौँ। रोटेट गर्दा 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 के हुन्छ, हामीले फ्लोक्युलहरू चाहिँ देख्न सकिन्छ। जस्तो हाम्रो पोजिटिभ ब्ल्याक क्लम्प्सहरू फर्मेसन भयो भने चाहिँ पोजिटिभ भयो, स्मुथ ग्रे सस्पेन्सन नै रह्यो भने त्यसलाई हामीले के गर्छौँ, नेगेटिभ इन्टरप्रिटेट गर्छौँ। यसको एडभान्टेज भनेको चाहिँ भिडिआरएल भन्दा किन राम्रो छ भन्दा ऱ्यापिड हुन्छ, इजी हुन्छ र युज इन नेपाल गभर्मेन्ट हस्पिटल्सले युज गरिरहेको हुन्छ। Good for screening for blood donors and ANC प्याकेजहरूमा चाहिँ भिडिआरएल मेनली गरिरहेको हुन्छ। लिमिटेसन भनेको के छ, हाम्रो फल्स पोजिटिभहरू देखाइदिन सक्छ, can not differentiate past versus active infection चाहिँ डिफ्रेन्सिएट गर्न सकिँदैन। यहाँ अब ट्रिपोनेमल टेस्ट जुन हाम्रो आरपिआर भिडिआरएलको टेस्टहरू ट्रिपोनेमल नन ट्रिपोनेमल टेस्टमा पर्थ्यो, यसको एडभान्टेजहरू के छ भनेर पनि मेन्सन गरिदिन सकिन्छ। जस्तो के छ भन्दा non treponemal test are recommended to monitor the response to treatment. त्यसपछि neurosyphilis VDRL can also be use to detect CSF antibodies detect गर्न युज गर्न सकिन्छ। त्यसपछि हाम्रो reagin antibody becomes detectable 7 to 10 days after the appearance of primary chancres. Utility भनेको the sensitivity of the non treponemal test varies from 78 to 85% in primary stage, 100% in secondary stage and 71 to 73% in late stage and specificity is around 98 to 99% चाहिँ स्पेसिफिसिटी हुन्छ। हाम्रो सेन्सिटिभिटी चाहिँ 78 to 85% primary स्टेजमा, 100% सेकेन्डरी स्टेजमा र 71 to 73% late स्टेजमा यसको सेन्सिटिभिटी छ। डिसएडभान्टेज के छ त भन्दाखेरि बायोलोजिकली फल्स पोजिटिभ रियाक्सनहरू दिन सक्छ। जस्तो हाम्रो अघि नै भनिसक्यौँ, हाम्रो कस्तो कस्तो कन्डिसनमा दिन्छ त भन्दाखेरि लेप्रोमेटस लेप्रोसीको कन्डिसनमा, relapsing fever, malaria, viral hepatitis, HIV, pregnancy and IV drug एब्युजर्सहरूमा चाहिँ के गर्न सकिन्छ, यसले फल्स पोजिटिभ रियाक्सन दिन सक्छ। In this condition the reagin antibody are induce against lipid haptens release from the damage cells tissue which may mimic cardiolipin एन्टिजेनको mimic गर्ने हुनाले चाहिँ फल्सली पोजिटिभ दिन सक्छ। अदर डिसएडभान्टेज भनेको चाहिँ हाम्रो के हुनसक्छ, प्रोजोन फेनोमेना जुन हामीले भनिसक्यौँ, antibody titer in patient sera is high, it may lead to false negative results, hence it is essential to test sera in dilutions. हामीले एन्टिजेन युज गरेर चाहिँ एन्टिबडी डिटेक्ट गर्ने हो नि त। सो सेरममा भएको पहिले चाहिँ मिस्टेक भएको हुनसक्छ है त। सेरममा भएको एन्टिबडी जुन छ, एन्टिबडी नै धेरै भयो भने चाहिँ एन्टिजेन थोरै छ, सो यसले चाहिँ फल्सली नेगेटिभ रियाक्सन्सहरू देखाउन सक्छ यो त प्रोजोन फेनोमेनामा चाहिँ। Sensitivity of non treponemal test is low in late stage of syphilis. VDRL CSF is more reliable for neurosyphilis than VDRL test of serum भनेको छ। सेरमभन्दा चाहिँ सिएसएफ चाहिँ मोर रिलायबल हुन्छ। अब हामीले जुन के भन्छ नन ट्रिपोनेमल टेस्टहरू गर्थ्यौँ, ट्रिपोनेमल टेस्टहरूको लिस्टमा चाहिँ हाम्रो टिपिएचए भनेर पढेको थियौँ नि, जुन Treponema pallidum test that use extract of Treponema pallidum भनेको छ। अब हामीले के के गर्न सकिन्छ त भन्दाखेरि टिपिएचए ट्रिपोनेमा प्यालिडम हेमाग्लुटिनेसन टेस्ट गर्न सकियो। टिपिपिए भनेको चाहिँ Treponema pallidum particle agglutination test, western blot and enzyme इम्युनोएसेहरू गरेर चाहिँ ट्रिपोनेमा प्यालिडम चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ। The sensitivity of treponemal test varies from 84 to 90% in primary stage, 100% in secondary stage, 94 to 96% in late stage। हामीले के कन्सेप्ट लाउनु पऱ्यो, ट्रिपोनेमल होस् अथवा नन ट्रिपोनेमल टेस्ट, दुइटैले चाहिँ सेकेन्डरी स्टेजमा 100% हाम्रो सेन्सिटिभिटी दिँदो रहेछ। यसको चाहिँ स्पेसिफिसिटी के छ भन्दा 97 to 99% specificity छ। अर्को टेस्ट हामीले के डिस्क्राइब गर्नु पऱ्यो, टिपिएचए टेस्ट डिस्क्राइब गर्नु पऱ्यो, ट्रिपोनेमा पालिडम हेमाग्लुटिनेसन टेस्ट। यसको इन्ट्रो भनेको चाहिँ TPHA is a specific treponemal serological test for syphilis, detects IgG and IgM antibody against Treponema पालिडमको अगेन्स्टमा भएको आइजिजी र आइजिजी एन्टिएमलाई आइजिजी आइजिएम एन्टिबडीलाई चाहिँ डायग्नोस गर्छ। Used as a confirmatory test after VDRL र आरपिआर गरिसकेपछि चाहिँ कन्फर्मेटिभ टेस्टको लागि युज गरिन्छ। यसको चाहिँ हाई सेन्सिटिभिटी र स्पेसिफिसिटी छ। प्रिन्सिपल के छ यसको हाम्रो सिप रेड ब्लड सेल्स जुन छ हामीले युज गर्छौँ are coated with the Treponema pallidum antigen। Sheep red blood सेलमा जुन ट्रिपोनेमा पालिडम एन्टिजेन कोटेड गरिएको हुन्छ, if patient serum contains anti treponemal antibodies, they bind to the antigen coated RBC and cause agglutination। अब के भन्ने भन्दाखेरि जुन सिपको आरबिसी छ, सिपको आरबिसीमा के कोट गरिएको छ, ट्रिपोनेमा पालिडम एन्टिजेन कोट गरिएको छ। अब कोट गरिसकेपछि यसको अगेन्स्टमा भएको एन्टिबडी यदि एन्टिबडी हाम्रो केमा छ, सेरममा छ भने चाहिँ अब के देखाउँछ त यसले भन्दाखेरि अब यो गएर बाइन्ड भयो, यहाँ एन्टिजेन छ, एन्टिबडी गएर बाइन्ड भयो र हाम्रो के देखाउँछ, हेमेग्लुटिनेसन रियाक्सनहरू देखाउँछ। सो त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि टिपिएचए, ट्रिपोनेमा पालिडम हेमाग्लुटिनेसन टेस्ट भनेर भन्छौँ। त्यसपछि स्पेसिमेनहरू के के युज गर्न सकिन्छ, Serum, clear non hemolyzed serum use गर्नु पर्यो। त्यसपछि नन स्पेसल प्रिपेरेसन रिक्वायर्ड, यसमा हिटिङ एक्टिभेसन केही गर्नु पर्दैन। रिएजेन्ट के छ हाम्रो, सेन्सिटाइज आरबिसी छ, जुन सिप आरबिसी कोटेड केसँग कोटेड गरिएको छ, ट्रिपोनेमा पालिडम एन्टिजेन कोटेड गरिएको छ। अनसेन्सिटाइज आरबिसी चाहिँ कन्ट्रोलका लागि, अनसेन्सिटाइज छ भने चाहिँ हाम्रो के हुने भयो, कन्ट्रोलको रूपमा काम गर्ने भयो नि त। यसमा चाहिँ हेमाग्लुटिनेसन हुँदैन। सो कन्ट्रोलको लागि, नेगेटिभ कन्ट्रोलको लागि चाहिँ के गर्न सकिन्छ, अनसेन्सिटाइज आरबिसी युज गर्न सकिन्छ। स्याम्पललाई डाइल्युट गर्नु पऱ्यो, positive control serum, negative control serum र यो बटम माइक्रोटाइटर प्लेट भनेको छ, जुन माइक्रोटाइटर प्लेटमा चाहिँ ओइलहरू कन्टेन गरिएको हुन्छ। सो त्यो चाहिँ हामीले युज गर्न सकिन्छ। रिएजेन्टहरू र स्याम्पल भोल्युम कति हुनु पऱ्यो, पेसेन्ट सेरम हामीले 25 माइक्रोलिटर लियौँ, डाइल्युएन्ट चाहिँ हामीले कति लियौँ त भन्दा 75 माइक्रोलिटर लियौँ। पेसेन्ट सेरम, डाइल्युएन्ट र सेन्सिटाइज आरबिसी 25 माइक्रोलिटर लिएर फाइनल भोल्युम 135 माइक्रोलिटर भन्नाले हामीले one drop patient serum, 2 drop diluent र 1 ड्रप सेन्सिटाइज आरबिसी पनि राख्न सकिन्छ। Some kit uses 1:80 initial serum dilution भनेको छ, पहिले चाहिँ सेरम डाइल्युसन गरेर युज पनि गर्न सकिन्छ भनिन्छ। यसको प्रोसिड्युर के छ त भन्दाखेरि माइक्रोटाइटर प्लेट लियौँ, पहिला हामीले माइक्रोटाइटर प्लेट लियौँ, धेरै ओइलहरू हुन्छ यसमा। हामीले के गर्यौँ, 75 माइक्रोलिटर डाइल्युएन्ट राख्यौँ, त्यसपछि 25 माइक्रोलिटर सेरम राख्यौँ र 25 माइक्रोलिटर त्यसमा के राख्यौँ, आरबिसीको सस्पेन्सन राख्यौँ। सेन्सिटाइज आरबिसी सिप आरबिसीको सस्पेन्सन राखिसकेपछि चाहिँ मजाले मिक्स गऱ्यौँ। मिक्स गरिसकेपछि चाहिँ हाम्रो इन्क्युबेट कति गऱ्यौँ हामीले भन्दाखेरि 20 to 25 degree सेल्सियसमा 45 to 60 minute हामीले के गर्यौँ, इन्क्युबेट गऱ्यौँ। इन्क्युबेट गरिसकेपछि read results without disturbing plate, प्लेटलाई disturbing नगरेर चाहिँ हामीले के गर्नु पऱ्यो, रिजल्ट चाहिँ रिड गर्नु पऱ्यो। अब इन्टरप्रिटेट कसरी गर्ने भन्दाखेरि डिफ्युज म्याट फर्मेसन भएको छ भने, यसमा चाहिँ डिफ्युज म्याट फर्मेसन भएको छ भने चाहिँ हामीले के गर्न सकिन्छ, त्यसलाई चाहिँ RBC spread evenly across the well indicate presence of treponemal antigen। Treponemal antigen चाहिँ एन्टिबडी चाहिँ प्रेजेन्ट छ है भनेर चाहिँ पोजिटिभ टेस्ट रिजल्ट दियो। नेगेटिभ रिजल्ट भनेको compact bottom at the bottom of well, bottom माथि चाहिँ सस्पेन्सन केही पनि छैन, तल चाहिँ बटममा एकदम कम्प्याक्ट बटम छ भने चाहिँ त्यसमा नेगेटिभ रिजल्ट आयो भन्ने हुन्छ। Absence of treponemal antigen antibody चाहिँ के छ, एब्सेन्स छ भन्ने भयो। कन्ट्रोल भ्यालिडेसन भनेको चाहिँ पोजिटिभ कन्ट्रोलले चाहिँ म्याटै दिने भयो, नेगेटिभ कन्ट्रोलले बटममा गएर डिपोजिट भएको हुन्छ। क्लिनिकल सिग्निफिकेन्स भनेको चाहिँ कन्फर्मेसन अफ सिफिलिस इन्फेक्सन भइ नै हाल्यो, remains positive for life, can not differentiate past र एक्टिभ इन्फेक्सनलाई डिफ्रेन्सिएट गर्न सक्दैन। एडभान्टेज भनेको चाहिँ हाइली सेन्सिटिभ र स्पेसिफिक हुन्छ भनेर हामीले भनिसक्यौँ, माइक्रोस्कोप चाहिएन। लिमिटेसन भनेको can not assess disease activity, not useful for फलोअपको केसहरूमा चाहिँ युजफुल भएन, खालि कन्फर्म मात्रै भयो। रियल फल्स पोजिटिभ आउने केसहरू चाहिँ रेयरली हुन्छ, जुन चाहिँ अटो इम्युन डिजिजहरूमा हुन सक्छ। सो हाम्रो यो थियो full detail explanation of the Treponema pallidum।
यसमा हाम्रो लेन्दी भयो अथवा यसलाई केही कुराले सर्ट गर्न सकिन्थ्यो भने प्लिज कमेन्ट गर्नुहोला, त्यसलाई चाहिँ हामीले नेक्स्ट डिस्कसनमा सर्ट आउट गर्नेछौँ। सो यति नै छ हाम्रो केसको ट्रिपोनेमा प्यालिडमको एकदम ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ यो क्वेसनहरू ध्यान दिनु पर्यो र विशेष गरी हाम्रो आरपिआर र टिपिएचएको कन्डिसनमा चाहिँ प्रिन्सिपल प्रोसिड्युरहरू डिटेलमा लेख्नु पर्यो, हामीले इन्टरप्रिटेट कसरी गर्ने भन्ने कुराहरू पनि लेख्नु पर्यो र प्याथोजेनेसिसको कुराहरू पनि हामीले सबै डिस्कस गरिसक्यौँ। धन्यवाद।